अति पनि गर्नु हुँदैन यार, म त मान्छे कामबाट आएको हुन्छ, भरि रेकर्ड पढाएको हुन्छ, भरि के गरेको हुन्छ। त्यो छोराले मेरो छोराले के गर्यो? खाते भिखारी, दुई पैसाको औकात छैन, एकमा बसेर भुकेर बस्छ एउटा बच्चाको विषयमा। के गर मेरो छोराले त्यसलाई? तेरो पावर छ भने त झिका न जा।
हेर बिन्दा ध्यानमा बसेको बोल्दा नि नबोलिकन म्युटमा बसेर ध्यानमा छ, कता के को कता गयो भनेर चाहिँ टक्क पुरा दिमागमा फेरि मेमोरीमा फिट गर्दैछ बिन्दा।
अनि तँ पनि गेस्टमा खुस्रिए त रेकर्ड आएको त के र नि, दिमाग छैन, मन पर्दैन बरु ब्लक हानेर जाऊ, मन पर्दैन गर न। तिमीहरूलाई चाहिँदा निउरिन्छौ होइन, पैसा चाहिँदा फोन गर्छौ सबैजना। अनि अहिले मेरो बच्चालाई बोल्दाखेरि त्यहाँ बोल्न सकिनस्? तँ पनि रहेछस् त गेस्टमा त। त्यो रेकर्डै आयो। होइन,
को आया नि आया?
अब ज़्यादा किया मतलब किया।
गल्ती गरेँ मैले, मेरो बच्चाले केही गरे होइन नि, बुझ्यौ नि? ल खाते मेरै सम्पत्तिमा बसेर अझ मेरै भाडा तैँले तिरेको होला जस्तो सम्पत्तिमा मेरैमा बसेर फुर्ती गर्दो रहेछ खाते भिखारी चाँठा। त्यो बच्चालाई भन्न सकेनस्? आएन दिमागमा? कति टर्चर दिएका त्यो बच्चालाई। तँ पनि रहेछस् गेस्टमा, यहाँ मलाई फोटो आइसक्यो। अलिकति दिमाग छैन, भन्न सक्दैनस् त्यो भान्जालाई केही नभन् भनेर?
म गेस्टमा थिएँ, मलाई थाहा छैन है, कसम भगवान् कसम थाहा छैन मलाई।
फाल्दे लगेर, किन त्यस्तामा लगेर सुताउँछस् त्यसलाई, लाज नभएको भिखारीलाई फाल्दै लगेर एउटामा लगेर दन दन चलाइदे, बरु जलाइदे। चाहिँदैन तिमीहरूको कसैको दाजुभाइ, मलाई कसैको आवश्यकता छैन, बुझ्यौ नि? दुःख पाए पनि तिमीहरूसँग भिख मागे होइन, तिमीहरूले भिख मागे खाऊ बरु मसँग। कति अत्याचार पनि गर्नु हुँदैन क्या मान्छे भएपछि। एउटा हुन्छ नि छोरी मान्छेलाई एउटा टर्चर दिने, तिमीहरूको सम्पत्ति खान आएको छु? चाह्यो भने सबै आमालाई नदे भन्न सक्ने क्षमता छ अझै पनि। तिमीहरू फुर्ती गर्छौ? कसले के गरे हौ? कसले के गरे हौ? न बाउलाई उपचार गर्न सक्यौ, न आमालाई अहिले दुई चार पैसा दिएर तिमीहरू हेर्न सके हौ। मैले गरिरहेको छु, महिना 20-30 हजार मैले हालिरहेको छु, फुर्ती गर्छौ? 10वटा चाहिँ हिँड्ने नि मेरो आमालाई र बाउ र आमालाई मेरो छोरालाई पाल्ने क्षमता राख्छु, बुझ्यौ नि? तिमीहरू जस्तो आमा बाउलाई चेलीबेटीलाई राणी रन्डी भन्नेमा पर्दिनँ म, बुझ्यौ नि?
सही हो, सही हो।
आमा भनेको तिमीहरू भनेको त मुला भए होस् नभए नहोस्, आमा बाउ पाइन्छ? पाइँदैन नि त। पाइन्छ? पाइँदैन। आमा बाउ पाइन्छ कहिले? बाउ पाइस अहिले मरेर के गर्यौ तिमीहरूले बाउलाई? मलाई एउटा अझै पनि दुर्गा मामालाई तिरेको रहेनछ त्यो कपडाको पैसा, फुर्ती गर्छौ? अझै टर्चर दिन्छौ एउटा नाबालक बच्चालाई, लाज लाग्दैन? नगर नभन् त्यो भान्जालाई भन्न सकेनौ कि जाँडमा बिक्ने हो तिमीहरू? जाँड भए हुन्छ, महिनामा 10,000 हालिदिन्छु, जाँड खाएर बस बरु, म यहाँ दुनियाँको भाँडा मलेर पठाइदिन्छु बरु, बुझ्यौ नि? अति पनि गर्नु हुँदैन क्या मान्छे भएपछि, अति पनि खेदो गर्नु हुँदैन क्या। तिमीहरू आफ्नो गरिखायो न, तिमीहरूलाई दुःख पर्दा त हेरिराखेको छु त मैले, हेरे छैन मैले? तिमीहरू जाँड खाने लाइफमा आएर जे मन लाग्छ त्यही बोलिदिने। गेस्टमा भएको मान्छे यस्तो नबोल भान्जालाई भन्न सकेनौ? के बिगार्थ्यौ? खालि त्यो बच्चालाई टर्चर दिएको छ। काठमाडौँ राखेर 50,000 खर्च गरेर महिनामा म 10 वर्ष विदेश नेपाल आउँदिनँ, 50,000 राखेर राम्रो ठाउँमा राख्ने क्षमता बोकेर आएको छु, बुझ्यौ नि? कुनै तिमीहरूको ल्याएर बाउको त खाएको छैन, बाउको त चक्लेट खाएन, तिमीहरूको के खान्छ भनेको?
फुर्ती।
छोएर देखा न त्यहाँ गएर, ल छोएर देखाऊ। फुर्ती गर्दा रहेछन् यार, अति पनि अत्याचार गर्नु हुँदैन नि त, लाज नभएकाहरू। त हेर्दैछस् भने त्यहाँबाट निकाल्दे, मेरो ओढ्ने ओछ्यानमा नसुता त्यो भतुवालाई निकाल्दे कि सामान ल फाल्दे सामान लगेर, त्यो त मेरो हो नि त, मेरो सम्पत्ति हो नि त, फाल्दे लगेर। लाजा मर्नु, त्यहीँ ओछ्यानमा सुतेर त्यहीँ गएर अझ लाज पचाएर गरेर मेरो कुरा गर्न लाज लाग्दैन त खातेलाई?
भिखारी 5 पैसाको आम्दानी छैन, दुनियाँको खाएर बसेको छ, फुर्ती गर्छ यार। अति पनि गर्नु हुँदैन त मान्छे भएपछि। सुता लगेर त्यो अझ 60,000को खाटमा मेरो त्यो डसनामाथि लगेर सुता न लगेर। अनि त्यो केटाको कति रिस त क्या त्यो भान्जाको, खातेले न 500 रुपियाँ पैसा दिनु परेको जस्तो गर्छ है। जाँठा मलाई आफ्नो कहाँ बस्ने कहाँ खाने कहाँ बस्ने गर्ने ठेगान छैन, कहाँ बस्ने ठेगाना छैन, भाइकोमा भत्वा लागेर बसे, भत्वा ठुलो कुरा गर्दो रहेछ। सक्छस् भने दम छ भने रुम लिएर बस्न, किन भाइकोमा ढुकेर बस्छस् मेरो भाइ मेरो भाइ भनेर। जतिखेर नि त्यो बच्चाले हेरेको आफ्नो बच्चा त बिचल्नी बनायो बनायो बिचल्नी बनायो बनायो, मेरो बच्चालाई छुन्छ यार। न यसको मेरो बच्चाले केही बिगारिदिएको, खाते दुनियाँका छोरी चेउटी बिगारिदिन्छ खाते, अझ ठुलो कुरा गर्छस्। रातो दिन त्यो बच्चालाई छोइबस्छ है अझै पनि लाचाको पछाडि मेरै ओछ्यानमा मेरै लुगा ओढ्ने ओढेर मेरै सम्पत्तिमा, सम्पत्ति मेरो हो नि, 5 रुपियाँ 100 रुपियाँ होस्, बसेर लाज नभएको नामर्दो रुम लिएर बस्न जा, सक्छस्? क्षमता छ? भत्ता लागेर बसे हस्। अझ मलाई मेरो छोरालाई र मलाई छुन्छस् अझै। आमा होइन बाउलाई मेरो छोराको कसम खाएर भन्छु, आमालाई राँडी रन्डी भनेर टर्चर दिन्छ। मैले केही भने भने आमालाई टर्चर दिन्छ। त्यो आमा मरोस् अनि सम्पत्ति ल्याप्प खान्छु भनेर। लाजको पछाडि मार्न खोजेको आमालाई यसले हेरिबस न।
म छुच्ची माता, छुच्ची काली माता जता जानुहुन्छ म त्यतै जान्छु।
तपाईँ आएर मभन्दा अगाडि तपाईँ आएको के भएको आज देविकालाई किन उ गरिरहेको कराउन हुन्न के छोडिदियो।
होइन क्या, म त बसिरहेको थिएँ, छोरालाई पो छोयो भन्छ झन् रिस पारै तातो। म त मलाई छुँदा त म केही भन्दिनँ, जब छोरालाई छुन्छ नि म मेरो छोरालाई
अस्ति यसरी नै बोलेको युट्युबमा आइसक्यो भन्ने हुनुहुन्थ्यो दिलीप दाइले। हामी बोल्यो।
म के कुरा गरिरहेको छु। युट्युबमा आउँछ, डर लाग्छ भने चाहिँ नआउनुहोस् ल, तपाईँहरू जानुहोस् है। मैले जबरजस्ती तपाईँहरू नतान्ने, मोनिटर सबलाई हटाइदिन्छु फेरि अहिले म।